अर्थले दोस्रो चरणको आर्थिक सुधारलाई चाहिँ सुधारमा विशेषाङ्कको रूपमा यो पब्लिकेसन प्रकाशन गरेको छ। अघि प्रेजेन्टेसन क्रममा हाम्रो रेशम सरले पनि भन्नुभएको थियो, जुन 1990sको लिबरलाइजेसन भएको थियो त्यति बेला पनि रिफर्मको इनिसिएटिभ्सहरू धेरै सुरु गर्यौँ हामीले, कानुनमा प्रशासनिक डोमेनमा पनि रिफर्महरू गरियो, तर अब चाहिँ डेप्थ सहितको स्ट्रक्चरल रिफर्मलाई चाहिँ केन्द्रित गर्नुपर्छ भन्नेमा यो पब्लिकेसन त्यसमा चाहिँ केन्द्रित छ। यहाँहरूको यो पब्लिकेसन अनभिल भइसकेको छ। म सबैलाई सर्कुलेट गरिदिनु हुन अनुरोध गर्छु र हाम्रो अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। एउटा सानो हाम्रो अर्थको चाहिँ कर्मचारीहरूलाई सानो सम्मानको कार्यक्रम छ। म सम्मान ग्रहण गरिदिनु हुनका लागि शर्मिला श्रेष्ठज्यू र एलिसा मगरज्यूलाई अनुरोध गर्छु र सम्मान प्रदान गरिदिनु हुनका लागि आजका हाम्रा प्रमुख अतिथि राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर सञ्जय आचार्यज्यूलाई अनुरोध गर्दछु। हजुर, अगाडि सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्छु। को अन्तिम अन्तिमतिर आइसकेका छौँ। हाम्रो अब शुभकामना मन्तव्य कै क्रमलाई म अगाडि बढाउन चाहन्छु। शुभकामना तथा मन्तव्य व्यक्त गरिदिनु हुनका लागि म नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राज्यूलाई अनुरोध गर्दछु।
नयाँ सरकार गठन भएको छ र जुन उहाँको एम्बिसियस योजना इकोनोमी साइजलाई 100 बिलियन आगामी 7 वर्षभित्रमा जिडिपी ग्रोथ 7% र पर क्यापिटा इन्कमलाई $3000 पुर्याउने जुन उहाँको प्लान छ त्यो सफल हुन सक्छ। त्यसको लागि बजेट प्रस्तुत हुन्छ र न त रेभेन्यू नै उठेको देखिन्छ जति उठ्नुपर्ने हो, न खर्च नै पुरा भएको अवस्था छ। हरेक 6, 7, 8 महिनामा त्यसलाई फेरि रिभ्यू गर्ने घटाउने काम भएको छ। यथार्थ परक बजेट अहिलेसम्म आउन सकेको छैन। र त्यसको मुख्य कारण एउटा के हो भन्दाखेरि यदि हामीले साँच्चै नै यथार्थपरक बजेट बनाउने हो र हरेक वर्ष यो ग्रोथ गर्दै लाने हो भने जुन हाम्रो देशमा अहिलेको समस्या भनेको इन्फर्मल इकोनोमी हाबी भएको अवस्था छ हाम्रो देशमा, र त्यो इन्फर्मल इकोनोमीलाई कसरी हामीले फर्मल इकोनोमीमा ल्याउने भन्ने कुरातिर अहिलेको सरकारले सोच्न जरुरी छ। हिजो मात्र पनि हामीले अर्थमन्त्रीज्यूलाई नेपाल चेम्बर अफ कमर्सको तर्फबाट भेट्यौँ र हामीले केही सल्लाह सुझाव पनि दियौँ। र जबसम्म यो फर्मल इकोनोमीमा ल्याउन सकिँदैन तबसम्म यस्तै प्रकारले जसरी हामी देख्दै गरेका छौँ त्यही हुन्छ। त्यसको लागि सबभन्दा पहिला हामीले एउटा के सुझाव पेस गर्ने भन्दाखेरि अहिले जुन भन्सार दर भन्ने कि आयकरको दर भन्ने कि मालपोतमा तिर्ने रजिस्ट्रेसनको दर भन्ने कि यी सब दर बढी भएको कारणले गर्दाखेरि यहाँ के छ भन्दाखेरि यो हाम्रो ओपन बोर्डर छ, त्यसपछि एउटा पहिलादेखि चलिआएको परिपाटी जुन कुरा म यहाँ डाइरेक्ट भन्न चाहन्न, ती सब कारणले गर्दाखेरि त्यसलाई अब हरेक यी मैले भनेका कुराहरूको यदि दर बढाउने हो भने या घटाउने हो भने अवश्य पनि स्वस्फूर्त ढङ्गले राज्यलाई तिर्नुपर्ने फर्मल इकोनोमीमा सबैजना होमिन चाहन्छन् र होमिन्छन् पनि, इकोनोमीमा नै गएको हामीले देखिरहेको छौँ। त्यसले गर्दाखेरि त्यो अति जरुरी छ। यसलाई चाहिँ अहिलेको सरकारले यसै प्रकारले लानुहुन्छ भनेर र हामीले आश्वासन पनि पाएको छु। यसपालिको बजेट तपाईँहरूले सोचेको भन्दा पनि भिन्न प्रकारले आउँछ, तपाईँहरूले साथ दिनुपर्छ र हामी हरेक कुराको दर घटाउँछौँ। दर घटाउँदाखेरि हामीले उठाउनु पर्ने यो।
छौँ। म आफै व्यक्तिगत रूपमा पनि एक दशकभन्दा बढी अर्थको अर्थ कार्यक्रमसित सँगै काम गरेको अनुभव पनि छ। आजको यस कार्यक्रम यस्तो सन्ध्यामा छ, आजको ठ्याक्कै एक महिनामा अब नेपाल सरकारले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम प्रस्तुत गर्दैछ। त्यसमा यही विषयलाई अबको आर्थिक सुधारका एजेन्डाहरूसहित जुन आजको कार्यक्रम गरियो महत्त्वपूर्ण र सान्दर्भिक छ भन्ने लाग्छ मलाई। र जुन हाम्रो आदरणीय गुरु डाक्टर रेशम सरले चाहिँ जुन प्रेजेन्टेसन गर्नुभयो एकदम सान्दर्भिक छ, हाम्रो सरकारको लागि पनि त्यो पृष्ठपोषण हुन सक्छ भन्ने लाग्छ। र त्यसका उहाँले प्रेजेन्ट गरेका विषयहरूलाई मैले टिपोट पनि गरेको छु, जुन हाम्रा आर्थिक नीति राजस्व नीति तयारीको क्रममा चाहिँ पक्कै ती सहयोगी हुनेछन् हामीलाई। र अलिकति हामी अर्थतन्त्रको सुधारको विषयका कुराहरू गर्दाखेरि अलिकति सरले त्यसमा समावेश गरिदिनु भयो हुन्थ्यो जस्तो मलाई अनुभूति भएका विषयहरू पनि म प्रस्तुत गर्न चाहन्छु। हामी सधैँ सुधारमा केन्द्रित छौँ। 2049-50 सालदेखि नै आर्थिक सुधारका रूपान्तरणका कुरा गर्दै आएका छौँ र अहिलेको सरकारले अब यो सुधारलाई चाहिँ नयाँ इराबाट लाने भन्ने हिसाबले चाहिँ नयाँ आर्थिक रूपान्तरणको इराको रूपमा चाहिँ अगाडि बढाउने गरी प्रस्तुत भएको छ। त्यस कोभिडहरू गर्दै गर्दै अहिलेकै आन्दोलनको क्षति हेरौँ, अर्थतन्त्रमा ठुलो भएको छ। यस्ता विषयले पनि हामीलाई अलिकति अवरोध सिर्जना गरेको। अहिलेको अर्थतन्त्रको विकासको लागि अर्को विषय अहिले मध्यपूर्वमा जुन सङ्कट देखा परेको छ, यसबाट पनि हामी नेपालको अर्थतन्त्र अब बन्ने आर्थिक नीतिहरूमा त्यसले पार्ने प्रभावहरूको चाहिँ समीक्षा र विश्लेषण गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। र अर्को विषय अहिले हामी जनसाङ्ख्यिक लाभको अवस्थामा छौँ, जुन अहिले हाम्रो सक्रिय जनसङ्ख्याको अनुपात बढी छ। यो लाभ सधैँ हामीलाई रहँदैन। यो लाभबाट पनि हामीले कसरी अधिकतम विकास र समृद्धि हासिल गर्न सकिन्छ भन्ने विषयलाई पनि अलिकति केही चित्रण गर्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ। र अहिले हामी कस्तो अवस्थामा गयौँ भने हाम्रो समाज हामी सबै चाहिँ अलिकति बढी निराशावादी र आलोचनात्मक संस्कृति संस्कारबाट हुर्किरहेका छौँ। अब यसलाई चाहिँ यो विषयलाई, यो व्यवहारलाई पनि चिर्न जरुरी छ जस्तो लाग्छ मलाई। र यसबाट अलिकति अहिले सरकार आएको ठ्याक्कै एक महिना पुरा भएको छ। हिजो एक महिना पुरा भएको सन्दर्भमा सरकारले रिफर्मका जुन कामहरू एक महिनामा अगाडि बढाएको छ त्यसबाट पनि हामी यो सरकारलाई शङ्काको सुविधा छ भन्ने हिसाबले हेरिदिनु म अनुरोध गर्दछु। र हिजो।
बहसको श्रृङ्खला यहाँले सुरु गर्नुभएको छ। यो दोस्रो चरणको आर्थिक सुधार कुन दिशामा लक्षित हुनुपर्छ र यसले के उद्देश्य लिनुपर्छ र त्यसपछि हाम्रा बजेट को नीति कार्यक्रमहरू कसरी त्यो दिशामा लक्षित हुनुपर्छ भन्ने सन्दर्भमा यो अत्यन्त राम्रो र समसामयिक विषयमा छलफल गराएर अत्यन्त प्रभावकारी नीति कार्यक्रममा सुझाव दिने किसिमका यहाँहरूले चाहिँ आउटपुटहरू यो कार्यक्रमबाट निकाल्नु भएको होला भन्ने मलाई आशा छ। र म अलिकति ढिलो गरी आएँ, हाम्रो रेशम सरको प्रेजेन्टेसन मैले सुन्न भ्याइनँ, तरै पनि अहिले अर्थमन्त्रीज्यूको भनाइ के छ भने यस्ता सबै छलफल कार्यक्रमहरूबाट आएका निचोडहरू हामीलाई लिखित रूपमा दिनुहोला भनिरहनु भएको छ। मैले आफूले सरसर्ती हेरेका, देखेका, बुझेका र सुनेका कुराहरू त मलाई रिपोर्टिङ गर्ने कामहरू छँदैछ, तैपनि यस कार्यक्रमको सारांश यहाँले मलाई प्रोभाइड गर्न सक्नुभयो भने त्यो अझ बढी सान्दर्भिक हुन्छ। र दोस्रो चरणको आर्थिक सुधारको जुन विषय उठाइयो, खास गरी हामीले पहिलो चरणको आर्थिक सुधार कहिले कसरी गऱ्यौँ भन्ने कुरो बढी सान्दर्भिक हुन्छ। 1990 दशकको सुरुवातदेखि नै नेपालमा पहिलो चरणको आर्थिक सुधारका कार्यक्रमहरू अगाडि बढेका हुन्। अझ त्योभन्दा पनि खास त्यसको आधारशिला भनेको 1980 दशकको मध्यतिर जब नेपाल विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको आर्थिक समायोजन कार्यक्रममा सामेल भयो, त्यसपछि नेपालमा आर्थिक उदारीकरण, निजीकरण र विश्वव्यापीकरणको प्रक्रिया चाहिँ वास्तवमा सुरु भएको थियो। पहिलो चरणमा यो वित्तीय क्षेत्र सुधारीकरणको कामहरू अगाडि आए, धेरै चाहिँ ब्याङ्किङ सेक्टरका रिफर्महरू गरियो, विदेशी ब्याङ्कहरू पनि नेपालमा आए। त्यसपछि शिक्षा स्वास्थ्य क्षेत्रलाई के हदसम्म निजी क्षेत्रलाई त्यसमा सामेल गराइयो, शैक्षिक र स्वास्थ्य प्रतिष्ठानहरूको एउटा विस्तारको क्रम नै चल्यो नेपालमा। हुन त त्यसका अहिले व्यापारीकरणहरू भए, यसलाई सरकारले नियन्त्रण, निर्देशन, नियमन गर्न सकेन भन्ने किसिमका पक्षहरू पनि आएका छन्, तर सेवा प्रवाहको हिसाबले यसले धेरै जनतामा सेवा प्रवाहित गर्न सकेको चाहिँ छ। अब यसको पहुँच वृद्धि सँगसँगै जनताको एफोर्डेबिलिटी कसरी इम्प्रुभ गर्ने भन्ने अर्को प्रश्न त उब्जिएको छ। यी सँगसँगै अब निजीकरणका प्रक्रियाहरू पनि अगाडि बढे। केही वर्षको अन्तरालमा 36वटा सार्वजनिक संस्थानहरू निजीकरण गरिए र तिनीहरूका मिश्रित अनुभवहरू छन्। कसैले ती निजीकरणपछि उद्योगहरूको अपरेसन एकदम इफिसियन्ट भएर पनि गएको छ, कतै झन् खस्किएको पनि छ र कसैको स्थितिमा खासै सुधार भएको छैन। यी तिनै किसिमका अनुभवहरू हामीसँग छन्।
त्यसपछि विभिन्न सरकारी क्षेत्रमा विभिन्न कर सुधारका प्रयासहरू भए। 1990 पछि 3वटा ठुला आयोगहरू बने। सबै आयोगले अर्थतन्त्रको विभिन्न पक्षमा करको प्रणालीले कसरी असर पारेको छ र त्यसलाई कसरी सुधार गर्नुपर्छ, सार्वजनिक वित्त प्रशासनलाई पनि कसरी चुस्त दुरुस्त बनाउने, सरकारको खर्च प्रणालीसँग त्यसलाई कसरी एकाकार गरेर लिएर जाने भन्ने सन्दर्भमा धेरै महत्त्वपूर्ण सुझावहरू ती अध्ययनका कागजहरूले प्रस्तुत गरेका छन्। अब सरकारको अहिले हामीले सरस्वती देखेको वित्त प्रणाली कस्तो छ भने नियमित खर्च अनुशासनमा नरहने र पुँजीगत खर्च गर्न नसक्ने, यो किसिमको दोहोरो समस्यामा सरकारी बजेट प्रणाली चाहिँ धेरै वर्षदेखि अल्मलिरहेको देखिन्छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन हेर्ने भने बेरुजु क्रमैसँग बढिरहेको स्थिति छ। यस हिसाबले गर्दाखेरि यी सबै समस्याहरूको बीचबाट अब मुलुकले कसरी दोस्रो चरणको आर्थिक सुधारलाई अगाडि बढाउने र नयाँ सरकार गठन गरेसँगै सरकारले केही महत्त्वाकांक्षी उद्देश्यहरू लिएको छ। 7 वर्षमा करिब 100 बिलियन रुपियाँ बराबरको अर्थतन्त्र बनाउने भन्ने जुन 100 बिलियन डलरको अर्थतन्त्र बनाउने भन्ने जुन सरकारले घोषणा गरेको छ र त्यसका लागि आधारशिला के हो र हामीले कसरी त्यसलाई अगाडि लिएर जान सक्छौँ भन्ने सन्दर्भ अत्यन्त पेचिलो बनेर गएको छ र त्यसमा सरकारले विशेष गरी ध्यान दिनुपर्ने दुई तिनवटा पक्षहरू चाहिँ नि उठाएको छ। एउटा, हाम्रो लगानीलाई कसरी विस्तार गर्ने, वित्तीय क्षेत्रमा 9 खर्ब हाराहारीको लगानी योग्य पुँजी थुप्रिएर बसेको छ, त्यसलाई कसरी परिचालन गर्ने। हामीले मौद्रिक नीतिले करिब 8 महिनाको आयात धान्न पुग्ने विदेशी मुद्राको सञ्चित राखे पुग्छ भनिरहेको छ, तर 18 महिनाको विदेशी मुद्राको सञ्चित जम्मा भइसक्यो, त्यसलाई परिचालन गर्ने हामीसँग स्पष्ट कार्यक्रमहरू छैनन्। यस दिशामा यो वित्तीय क्षेत्रमा लगानी योग्य पुँजी जसरी बढिरहेको छ र विदेशी मुद्राको सञ्चित जसरी बढिरहेको छ, अब सरकारको प्रमुख आर्थिक सल्लाहकारको हिसाबले केन्द्रीय ब्याङ्कले यो पुँजी परिचालनको लागि स्पष्ट कार्यक्रमहरू लिएर स्पष्ट सोच र चिन्तनका साथ अगाडि आउँछ भन्ने हाम्रो आशय छ। त्यसपछि लगानी हाम्रो चाहिँ उत्पादन आर्थिक वृद्धि दर अत्यन्त सुस्त भयो। नेपाल जस्तो अति कम विकसित राष्ट्र र लामो समयसम्म विदेशी सहायताहरूमा बाट पनि अत्यन्त लाभ लिइरहेको मुलुकले कसरी आर्थिक वृद्धि दरलाई अगाडि बढाउन सक्छ भन्दा हाम्रो चाहिँ नि दुईवटा प्रमुख समस्याहरू यसमा देखिएको छ। एउटा, हाम्रो लगानी कम हुनुको साथसाथै पुँजीको उत्पादकत्व पनि कम छ। हाम्रो सीमान्त पुँजी उत्पादनको अनुपात 5.5:1 हाराहारीमा रहेको छ भने श्रमिकको उत्पादकत्व पनि अत्यन्त न्यून छ। दक्षिण एसियामा सायद न्यून उत्पादकत्व भएको श्रम शक्ति नेपालको छ भन्ने तथ्य तथ्याङ्कले देखाउँछन्। यस हिसाबले गर्दाखेरि हामीले स्किल लेबर फोर्स चाहिँ नि बाहिरबाट ल्याउने, हाम्रा अनस्किल लेबरहरू चाहिँ विदेशमा जाने र थोरै आम्दानीमा काम गर्ने किसिमको प्रवृत्ति विकास भएर गएको छ। त्यस हिसाबले गर्दाखेरि श्रमिकको उत्पादकत्व पनि बढाउने र पुँजीको उत्पादकत्व पनि बढाउने सन्दर्भमा हामीले आफ्नै सृजनशील उपायहरू निकाल्नुपर्ने स्थिति आएको छ र यसमा अध्ययन अनुसन्धान अगाडि बढ्नुपर्छ र त्यसले ठोस किसिमका दिशानिर्देश गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि हाम्रो परम्परागत अर्थतन्त्रबाट बिस्तारै बामे सर्दै आएको मुलुकमा अहिले कृषियोग्य जमिन जति छ त्यसको पनि झन्डै 30% जति उपयोग हुन नसकेको, बाँझो बन्ने प्रवृत्ति बढ्दै गइरहेको स्थिति छ। युवाहरू विदेश पलायन भइरहेका छन्। कृषिमा श्रम शक्तिको उत्पादकत्व कम छ भन्ने एउटा समस्या त छँदैछ र कृषि कर्ममा लाग्ने युवाहरूको सङ्ख्या पनि घट्दै गइरहेको छ। त्यस कारणले गर्दाखेरि पहाडका 30वटा जिल्लामा जमिन बाँझो रहने प्रवृत्ति बढ्दै गएको छ। यो समस्याले बिस्तारै तराईलाई पनि छुन छाड्ने जस्तो सङ्केतहरू देखा परेका छन्। यो अत्यन्त जटिल समस्या हो। भू उपयोगको नीति सरकारले केही वर्ष अगाडिको बजेट स्पिच मार्फत भूमि ब्याङ्कको अवधारणा अगाडि ल्याएको थियो। त्यो एउटा परीक्षणको रूपमा भयो, तर त्यसको केही वर्षपछि सँग सम्बन्धित ऐनहरू पनि तयार गरिए, तर तिनीहरूले परिणाम दिन सकिरहेका छैनन् र यसलाई कसरी अगाडि बढाउने, हामीसँग रहेको उत्पादनशील भूमिलाई हामीले कसरी उपयोग गर्ने, कृषिमा व्यवसायीकरण पनि भएन, कृषिको रूपान्तरण पनि भएन भनेर हामीले दशकौँदेखि भन्दै आइरहेका छौँ। तर यो नाराको रूपमा मात्रै रहेको छ। तर वास्तवमा यसलाई हाम्रो भूमि, कृषि योग्य भूमिलाई कसरी उपयोगमा ल्याउने र त्यसको उत्पादकत्व कसरी बढाउने भन्ने पेचिलो समस्या हामीसँग दशकौँदेखि छ, त्यसको कुनै समाधान आएको छैन। यसपछि अब निजी क्षेत्रको कन्ट्रिब्युसनको कुरा रह्यो। निजी क्षेत्र अत्यन्त महत्त्वपूर्ण रूपमा योगदान गरिरहेको स्थिति छ नेपालको अर्थतन्त्रमा। कुल गार्हस्थ्य उत्पादनको झन्डै 80% र रोजगारीको 85%। सरकारका जिम्मेवार व्यक्तिहरूसँग, अर्थमन्त्रीसँग बारम्बार भेट गरिरहनु भएको छ, समस्याहरू राखिरहनु भएको छ, समाधानका उपायहरू पनि आउने क्रममै छन्। कर प्रणालीमा कसरी सुधार गर्ने र निजी क्षेत्र मैत्री कसरी हाम्रो कर प्रशासनलाई बनाउने भन्ने कुरो त आफ्नो ठाउँमा छँदैछ। तर त्यो कसरी पब्लिक प्राइभेट पार्टनरसिपका स्किमहरू अगाडि बढाउन सकिन्छन् भन्ने महत्त्वपूर्ण विषय हो। निजी क्षेत्रले यसमा अलिकति निजी क्षेत्रको चाहिँ चासो र सरोकार कसरी सरकारी प्रयाससँग एकाकार भएर जान सक्छ भन्ने सन्दर्भमा केही मौलिक चिन्तन र कार्यक्रमहरू अगाडि ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। विपद व्यवस्थापनको हिसाबले पनि त्यही नै सन्दर्भ छ। हाम्रा चाहिँ धेरै गौरवका आयोजनाहरू पनि विपद व्यवस्थापनलाई सही ढङ्गले गर्न नसक्दाखेरि तिनीहरू पनि जोखिममा परिरहेको स्थिति छ। जलवायु परिवर्तनका असरहरू त हामीले भोगिरहेका छौँ। यस अर्थमा नेपालको अर्थतन्त्रमा यति ठुलो सरोकार र क्षमता राख्ने निजी क्षेत्रले कसरी आफ्नो भूमिकालाई नयाँ परिवेशमा परिभाषित गर्दै लैजाने र सहयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा आजको जस्तो कार्यक्रमबाट केही मौलिक किसिमका चिन्तनहरू र सुझावहरू आइदिएको खण्डमा सरकारलाई अत्यन्त लाभान्वित हुन्छ जस्तो मलाई लाग्छ। अब कार्यक्रम ढिलो भइसकेको छ, म यसमा धेरै समय नलिउँ। अब यस कार्यक्रमबाट आएका निचोडहरू यहाँ प्राप्त हुने नै छ र यस सन्दर्भमा हामीहरूले आफ्नो क्षेत्रबाट सरकारलाई सहयोग गर्ने ठाउँ रह्यो र म पनि यही सन्दर्भमा अर्थमन्त्रीज्यूसँग को हाम्रो चाहिने अन्तर्क्रियामा यिनै किसिमका समस्याहरू हामीले ब्रिफिङ गरिरहेका छौँ।
छोडी पनि राख्नु भएको छ हल माथि टप फ्लोरमा यो एयरपोर्टको चाहिँ भ्यूसँगै एउटा बाल्कनी छ, त्यहाँ चाहिँ लन्चको व्यवस्था पनि रहेको छ, लन्च लिएर माथि जानु होला। अब म टोकन अफ लभको लागि यो अगाडि बढाइदिनु हुन बलराम बुढाथोकीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। हजुर नै विभिन्न समयमा चाहिँ हामीले आग्रह गर्दाखेरि उपलब्ध हुने हाम्रो अर्थशास्त्री सर हुनुहुन्छ रेशम थापाज्यू, उहाँलाई पनि टोकन अफ लभ लिइदिनु हुन अनुरोध गर्दछु। अब अन्तिममा चाहिँ हस्, धन्यवाद। अब कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दछु। अब सबैजना चाहिँ साधन।